हेलो दिनेश सर, रनिङ गरेर कस्तो लागिरहेछ त?
बवाल लागिरहेको छ यार।
अनि रनिङ गरेर चाहिँ कस्तो फिल हुन्छ त?
पोजिटिभ भाइब्सहरू मात्र आउँछ।
होइन, नेगेटिभिटी त पुरा दिमागबाट कता कता होइन, पुरा फ्युचरमा के गरौँला होइन, जीवनमा म के गर्छु भन्ने सोच आउँछ नि त। जे होस् यार, रनिङ गर्नुको मजा नै बेग्लै छ यार। पुरा दिमागमा पोजिटिभ भाइब आउँछ होइन, नेगेटिभ कुरा त एउटा पनि आउँदैन क्या दिमागमा यार। त्यही भएर पनि रनिङ गरौँ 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 जस्तो फिल हुन्छ क्या। रनिङ गर्नुको मजा नै बेग्लै छ यार, हो कि नै?
फोर लाइन पुलसम्म रे आज यस्तै भयो होइन। अर्को दिन चाहिँ
अब आजभोलि भनेको त अब फर्स्टचोटि भयो नि त, त्यही भएर अचानक रनिङ लङ रनिङ हान्दाखेरि अलिक नराम्रो हुन्छ, गाह्रो हुन्छ होइन। त्यही भएर बिस्तारै बिस्तारै अब अर्कोचोटि केटाहरूले के भनेछन् भन्दाखेरि फोर लाइन पुलसम्म भने हान्ने भनेछन्। त्यही भएर अब हाम्रो त्यो नेक्स्ट प्लानिङ भनेको त्यही हो। सकेसम्म अब अझै 2 4 5 6 जना केटाहरू भए झन् रमाइलो हुन्छ होइन। जति धेरै केटाहरू रनिङ गर्ने जोस आउँछ है प्लानिङ ग्रुपमा दौड्न। अब हेरौँ कति केटाहरू हुन्छन् होइन। तर अब लङ लङ अलिअलि बिस्तारै बिस्तारै गर्दै लङ रनिङ हान्दै जानुपर्छ है गाइज।
छ्या यार दिनेश सर के भयो?
ल हाम्रो केटाहरू त्यहाँ हल्का फिजिकल गरिरहेछन् है। अब एकछिनमा म पनि गर्छु अब। हे गाइज, गुड मर्निङ। मैले हिजो भने जस्तै होइन, आज म रनिङ गर्न जान लाग्यो। म चाहिँ अघि 4:30मा उठिसकेको, अहिले भनेको हाम्रो घडीमा 4:45 भएको छ होइन। अब गएर त्यहाँ केटाहरू अब तिनीहरूलाई रनिङको लागि उठाउनु पऱ्यो होइन, उठेछन् कि नै तिनीहरूलाई हेर्नु पऱ्यो, अनि तिनीहरूलाई उठाएर रनिङ गर्न जानुपर्छ होइन। अहिले चाहिँ म जान लाग्यो। ल फाइनल गाइज, हाम्रो केटाहरू यहाँ रेडी भइसकेका छन् होइन। अनि अब रेडी भएर अब चाहिँ हामी रनिङ हान्न जान लाग्यो। अब आज पनि त्यति लामो रनिङ त हान्नै हुँदैन होइन, सर्ट नै हान्नु पर्ला। अब हामी चाहिँ जान लाग्यो। अब हेरौँ कहाँसम्म हुन्छ रनिङ, अनि हल्का गएर फिजिकल गर्नुपर्छ होइन। त्यसपछि मम्मीहरू आज घुम्न जानुहुने हो, अनि मेरो बुवा चाहिँ काममा जानुहुन्छ, त्यही भएर म चाहिँ छिटो फर्किनु पर्ने हो। त्यही भएर हामी चाहिँ अब रनिङ गर्न लाग्यो गाइज है त। ल गाइज स्टार्ट गर यार। अब चाहिँ जान लाग्यो, नत्र अझै लेट हुन्छ, बिहान 5:15 भइहाल्यो यार। ल फाइनल गाइज, जस्ट भर्खर मात्र हामी यहाँ कञ्चनभोजको पक्की पुलमा पुग्यौँ है। ऊ केटाहरू आउनु छन्, ऊ रनिङ हानिरहेको छ है। जस दौडाइ भयो यार, पसिनाहरू खतरा आइरहेको छ। जस यार रनिङ गर्नुको मजा नै बेग्लै छ यार। पुरा दिमागमा पोजिटिभ भाइब आउँछ होइन, नेगेटिभ कुरा त एउटा पनि आउँदैन क्या दिमागमा यार। त्यही भएर पनि रनिङ गरौँ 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 जस्तो फिल हुन्छ क्या। रनिङ गर्नुको मजा नै बेग्लै छ यार, हो कि नै? कतिको मजा लाग्छ त रनिङ गर्नु?
एकदम मजा आउँछ।
हेलो दिनेश सर, रनिङ गरेर कस्तो लागिरहेछ त?
बवाल लागिरहेको छ यार।
अनि रनिङ गरेर चाहिँ कस्तो फिल हुन्छ त?
पोजिटिभ भाइब्सहरू मात्र आउँछ।
होइन, नेगेटिभिटी त पुरा दिमागबाट कता कता होइन, पुरा फ्युचरमा के गरौँला होइन, जीवनमा म के गर्छु भन्ने सोच आउँछ नि त। फेरि त्यति घरमा सुतिराख्यो भने कस्तो फिल हुन्छ?
ए मात्र आउँछ खालि।
ल हाम्रो केटाहरू त्यहाँ हल्का फिजिकल गरिरहेछन् है। अब एकछिनमा म पनि गर्छु अब।
1 2 3 4 5 6।
1 2 3 4 5 6 1 1 2 3 4 5 1। ल गाइज, आज मिलन दाई भर्सेस दिनेश दाईको आज 200 मिटरमा कम्पिटिसन हुँदैछ। हेरौँ कसले जित्छ। 1 2 3 गो। ल हेर्नुहोस् अब। हाइट दुगोडा दुगोडा। छ्या यार दिनेश सर के भयो?
Oh, feeling good.
Oh, feeling good.
के भयो यार दिनेश दाई हजुरको यार। ल मिलन दाई विजेता हुनुहुन्छ अब।
Yeah, I'm a winner, guys.
ल केही छैन, दिनेश दाईको पनि राम्रै थियो।
ल केटा सुन त,
भन्नुहोस् भाइ।
भन्नुहोस् भन्नुहोस् दाई।
हामी अब रनिङ गरेर भ्यायौँ होइन, अनि अब भोलिका दिनहरूको नेक्स्ट प्लानिङ के छ त?
अब लङ रनिङ हान्ने होइन, टाढासम्म त्यो फोर लाइन पुलसम्म आज यस्तै भयो होइन। अर्को दिन चाहिँ लङ।
अब आजभोलि भनेको त अब फर्स्टचोटि भयो नि त, त्यही भएर अचानक रनिङ लङ रनिङ हान्दाखेरि अलिक नराम्रो हुन्छ, गाह्रो हुन्छ होइन। त्यही भएर बिस्तारै बिस्तारै अब अर्कोचोटि केटाहरूले के भनेछन् भन्दाखेरि फोर लाइन पुलसम्म भने हान्ने भनेछन्। त्यही भएर अब हाम्रो त्यो नेक्स्ट प्लानिङ भनेको त्यही हो। सकेसम्म अब अझै 2 4 5 6 जना केटाहरू भए झन् रमाइलो हुन्छ होइन, जति धेरै केटाहरू रनिङ गर्ने जोस आउँछ है प्लानिङ ग्रुपमा दौड्न। अब हेरौँ कतिको केटाहरू हुन्छन् होइन, तर अब लङ लङ अलिअलि बिस्तारै बिस्तारै गर्दै लङ रनिङ हान्दै जानुपर्छ है गाइज। अब फाइनल गाइज होइन, हामीले रनिङ गरेर भ्यायौँ, त्यसपछि फिजिकल गऱ्यौँ होइन, जे गर्नु त सबै गरेर भ्याइयो। अब चाहिँ लास्टै लेट भयो क्या, अब घरमा मम्मी घुम्न जानुहुने नि त, बुवा पनि काममा जानुहुने हो, त्यही भएर अब घर गएर हल्का काम पनि गर्नु पऱ्यो। त्यही भएर अब चाहिँ हामी घर जान लाग्यो है। And keep watching my videos and have a nice day. Thank you, bye bye.
Bye bye.